मेयर साहब, यहाँलाई स्वागत छ। यहाँलाई स्वागत छ राज्य खबरमा। यहाँको आवाज चाहिँ आएको छैन। हामी कुराकानी क्रममा रहेका छौँ। स्थानीय तहहरूले कोरोना नियन्त्रणमा कसरी काम गरिराख्नु भएको छ भन्ने विषयमा हामी कुराकानीमा छौँ र यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा देवदह नगरपालिकाका नगर प्रमुख हिरा बहादुर खत्री हुनुहुन्छ। उहाँसँग हामी कुराकानीमा जुटिराखेका छौँ। नगर प्रमुखज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद सर, नमस्कार।
स्थानीय सरकारहरूले खास गरेर यो कोरोना नियन्त्रण जुन दोस्रो लहर अहिले देखियो, यसमा चाहिँ स्थानीय सरकारहरूले कसरी काम गरेका छन् भनेर हामीले विभिन्न स्थानीय सरकारका प्रतिनिधि, जनप्रतिनिधिसँग कुराकानी गरिरहेका छौँ। देवदह नगरपालिकाले यो दोस्रो लहरलाई चाहिँ कसरी सामना गर्यो?
यो एक किसिमले आँधी बेरीकै शैलीमा दोस्रो चरणको यो कोरोना सङ्क्रमणको प्रवेश भएको पाइन्छ। हाम्रो देवदह नगरपालिकाको सन्दर्भमा वैशाखको 11-12 गतेसम्म दिनमा एकजना दुईजना मात्रै सङ्क्रमित भएको अवस्था थियो। तर 12-13 गतेपछि दैनिक रूपमा 25 जना, 30 जना, 50 जना, 60 जना यसरी सङ्क्रमण दर चाहिँ बढ्यो र त्यसलाई नियन्त्रण गर्न, अब सङ्क्रमित हुनबाट रोक्न अथवा सङ्क्रमित भएकाहरूलाई तत्काल उपचारको चाहिने व्यवस्था मिलाउनका लागि अलिकति कठिनाइ नै चाहिँ बिचमा सिर्जना भएको थियो। तर पनि अत्यन्तै धैर्यतापूर्वक आफूसँग भएका, नगरपालिकासँग भएका स्रोत साधनहरूलाई प्रयोग गरेर निर्वाचित जनप्रतिनिधि, कर्मचारीहरू, यहाँ भएका राजनीतिक दल, सङ्घ संस्थाहरू सबैलाई परिचालित गरेर अब अहिलेको अवस्थासम्ममा अहिलेसम्म आउँदा चाहिँ आजको दिनको चाहिँ हामीले डाटा हेऱ्यौँ भने 3 जना मात्रै अब सङ्क्रमण भएको रिपोर्ट आएको छ। र पनि अझै पनि नगरपालिकाले जुन चाहिँ सङ्क्रमणको लक्षण देखिएकाहरूको खोज पडताल गर्ने, उहाँहरूलाई स्वाब किन लगाउने अथवा परीक्षणमा पठाउने, नगरपालिका आफैले पनि स्वाब सङ्कलन गर्ने र परीक्षणमा पठाउने काम चाहिँ गरेको छ।
अब जस्तो नि नगर प्रमुखज्यू, यो खास गरेर यो कोरोना महामारी नियन्त्रणमा अघिल्लो पटक स्थानीय सरकारहरूले गरेका कामहरू, खास गरेर पहिलो अकल्पनीय खालको यो महामारी पनि थियो, त्यसकारणले यहाँहरू चाहिँ आइसोलेसन निर्माण गर्ने, अस्थायी आइसोलेसन सेन्टरहरूमा चाहिँ बिरामीहरूलाई राख्ने गर्ने कामहरू यहाँहरूले गर्नुभएको थियो। यो पटक चाहिँ बिरामीहरूमा लक्षण देखियो र अस्पताल नलगिकन निको नहुने स्थिति आएको थियो। त्यो हिसाबले चाहिँ केही यहाँहरूले चाहिँ पहिला बनाएका संरचनाहरू अहिले चाहिँ खासै काम लागेनन् भनेर भन्न सकिने हो वा पहिलाको तयारीले केही सहयोग पुग्यो?
एकदम सही। यसका बारेमा मैले पहिलोको तयारीले सहयोग पुग्नुभन्दा पनि पहिला काम गरेका अनुभवका आधारमा केही काम गर्न सहजता भयो, त्यो निश्चित रूपमा हो। तर पहिला जब चिनको वुहान प्रान्तबाट कोरोनाको सङ्क्रमण सुरु भयो भन्ने सन्देश आए लगत्तै सङ्घीय सरकार, प्रदेश सरकार अथवा स्थानीय तहले पनि विशेष सक्रियता अप्नायो र चाहिँ आइसोलेसनहरू निर्माण गर्ने, क्वारेन्टाइनहरू बनाउने, भारत लगायत तेस्रो मुलुकबाट आएकाहरूको खोज पडताल र पहिचान गर्ने र उहाँहरूलाई आइसोलेट गर्ने काम गऱ्यौँ। त्यस कारणले त्यतिखेरको चाहिँ त्यो विपत्तिको सामना गर्न हामीलाई सहजतापूर्वक नै भयो। धेरै ठुलो राशि स्थानीय सरकारको खर्च भयो सबै तहमा, तर नियन्त्रण गर्न सक्यौँ। र पछिल्लो चरण जब दोस्रो भाइरसको कुरा आइरहेको थियो, अब यस विषयमा सङ्घीय सरकार र प्रदेश सरकारहरूले सही तरिकाले जुन सतर्कता अपनाउनका निमित्त आफूहरूले पनि एक वर्षको पिरियडमा जुन तयारी गर्नुपर्ने हो त्यसको काम पनि अगाडि बढ्न सकेन। र सतर्कता अपनाउने सन्दर्भमा वैदेशिक रोजगारीबाट फर्केकाहरूको सही सूचना राखेर स्थानीय सरकारलाई जानकारी गराउनु पर्थ्यो र उहाँहरूलाई चाहिँ हाम्रो निगरानीमा राख्नुपर्ने जुन हामीले गर्नुपर्ने काम थियो त्यो गर्न सकेनौँ, लापरवाही बर्थ्यौँ। जसका कारणले वैशाख लाए लगत्तै नयाँ वर्ष, त्यसपछि चाहिँ ठुला ठुला बिहा भोज भतेरहरू, पूजापाठहरू, यज्ञहरू र ठुल्ठुला चाहिँ सभाहरू, अब चाहिँ चाहे ती विरोधका हुन् चाहे ती समर्थनका हुन्, ठुला ठुला चाहिँ राजनीतिक सभाहरू भएका कारणले पनि यो सङ्क्रमण यति तीव्र रूपमा फैलियो कि जसलाई हामीले थाहै नपाइकन एकैचोटि यो शैलीमा आयो। र पनि अहिले पनि चाहिँ स्थानीय तहले नै धेरै स्थानीय तहमा देख्नुभएको छ, स्थानीय तहले आफैले चाहिँ आइसोलेसन मात्रै होइन कि कोरोना अस्पताल नै, अस्थायी कोरोना अस्पताल नै चाहिँ सञ्चालन गरेका छन् र देवदह नगरपालिकाले पनि यसलाई नियन्त्रण गर्न अथवा चाहिँ तत्काल अक्सिजनको अभावले चाहिँ सास फेर्न नसकेर नगरवासीहरूले आफ्नो अमूल्य जीवन गुमाउन नपरोस् भनेर नगरपालिकाले काम अगाडि बढाएको छ।
अब जस्तो यहाँहरूले पनि अस्थायी आइसोलेसन सेन्टर जुन कोरोना अस्पताल अक्सिजन सहितको जो आइसोलेसन बनाउनु भएको छ, धेरै स्थानीय सरकारहरूले अब यो कोरोनाको जतिखेर चाहिँ बिरामीलाई अक्सिजन अभाव थियो, जतिखेर बिरामीले अक्सिजन पाएका थिएनन्, त्यतिखेर स्थानीय सरकारहरूले पनि अलमल भएको, के गर्ने कसो गर्ने भन्ने केही मेसो नपाउँदाखेरिमा धेरै क्षति भयो भन्ने कुरा छ कि अहिले पनि यहाँहरूले चलाएको आइसोलेसन सेन्टर साँच्चीकै त्यहाँ गएर बिरामी बस्न सक्ने अथवा पूर्ण सेवा सुविधा पाउने खालको छ त?
अर्थात् यो छ। अब यस मानेमा त के हुन्छ भने हामीले अस्थायी रूपमा बनाएका संरचनाहरूमा जुन प्रोटोकल स्वास्थ्यले दिएको छ त्यो अनुसार नहुन सक्छ, तर पनि हामीले के गरेका छौँ भने अक्सिजनको उपलब्धतालाई चाहिँ निरन्तरता दिएका छौँ। अब हामीहरूले अब चिकित्सकीय सेवा अथवा मेडिकल अफिसर डाक्टर राखेका छौँ, दुईजना नर्सहरू चाहिँ हामीले त्यहाँ भर्ना गरेका छौँ। त्यसपछि गएर स्वास्थ्य शाखाका सबै चाहिँ कर्मचारीहरूलाई त्यहाँ परिचालित गरेका छौँ। एम्बुलेन्सहरू स्ट्यान्ड बाई, दुई दुईवटा एम्बुलेन्सहरू स्ट्यान्ड बाई राखेर तुरन्त उद्धार गर्ने काम गरेका छौँ। र यहाँ ल्याइसकेपछि हामीले सर्वप्रथम एक्सरे गर्नका लागि पठाउने, त्यसको रिपोर्ट हेरिसकेपछि डाक्टरले जुन सिफारिस गर्नुहुन्छ, अहिले हामीले आइसोलेसनमै राखेर उहाँको रिकभर हुन सक्ने अवस्था छ भने हामी आफ्नै अस्थायी अस्पतालमा राख्ने गरेका छौँ भने थप जटिलता भएकाहरूका लागि चाहिँ बुटवलको प्रादेशिक अस्पताल अथवा चाहिँ भीम अस्पतालहरू अथवा युसिएमएस मेडिकल कलेजहरू अथवा अन्य तह रहेका काठमाडौँ चितवनतिर पनि पठाएर हामीले उपचारमा चाहिँ सहजीकरण गरेका छौँ। त्यस कारणले अहिले सबै पर्याप्त छैन, तर पनि सास फेर्न अप्ठ्यारो भइहाल्यो, अक्सिजनको अभाव भयो र चाहिँ अक्सिजन अभावका कारणले मान्छे जुन अत्तालिने अवस्था सिर्जना भएको थियो त्यो अत्तास र अत्तालिने अवस्थालाई देवदह नगरपालिकाले चाहिँ न्यूनीकरण गरेको छ। त्यसमा सुनिश्चितता प्रदान गरेको छ। सबै नगरवासीहरूलाई हजुरहरूले सबै सूचना नगरपालिकालाई दिनुहोस्, आफ्नो स्वाब परीक्षण गराउनुहोस्, घरमा नबस्नुहोस्, सामान्य लक्षण भएकाहरूले पनि अत्यन्तै सचेतना अपनाउनुहोस्, घुमफिर नगर्नुहोस् र चाहिँ जुन जुन स्वास्थ्य मन्त्रालय, स्वास्थ्य प्रोटोकल अथवा चाहिँ जानकारहरूले, विज्ञहरूले दिएका कुराहरू मान्नुहोस् भनेका छौँ। यस कारणले अब अहिले आएर अलिकति कम देखिएको छ, तर पनि अहिलेसम्म यहाँ आउँदा हाम्रो नगरपालिकामा यो एक वर्षको पिरियडमा 1270 जना चाहिँ कोरोनाको चाहिँ सङ्क्रमणमा परेको हामीसँग अहिले डाटा छ। त्यसपछि अहिले आजसम्मको रिपोर्ट अनुसार चाहिँ 921 जना सन्चो भएर निको भएर चाहिँ कोरोना मुक्त भइसक्नु भएको छ। र अहिले सक्रिय सङ्क्रमित आजको दिनसम्म हामीसँग 311 जना भएको रेकर्ड, हाम्रो रेकर्डमा अभिलेखमा चाहिँ 311 जना छ, जसमध्ये 250 जनाले।
अब जस्तो नि अहिले मेयर साहब, अहिले चाहिँ सङ्क्रमितहरूको सङ्ख्या क्रमशः घटिराखेको छ। अघिल्लो वर्ष पनि के भयो भन्दा पहिला सङ्क्रमण फैलियो, त्यस पछाडि सरकारी निकायहरू खास गरेर स्थानीय सरकार वा प्रदेश सरकार, सङ्घीय सरकारहरू जसले संरचना बनाउनु पर्ने हो त्यो संरचना निर्माणमा त्यति ध्यान भएन, कोरोना सकियो भन्ने हिसाबले चाहिँ तयारी नगर्दाखेरिमा दोस्रो भेरिएन्ट जुन आयो यसले ठुलो क्षति गरायो भन्ने पनि विश्लेषण छ। अब फेरि तेस्रो भेरिएन्ट आउन सक्छ, त्यसको लागि चाहिँ देवदह नगरपालिकाको तयारी के छ?
यो सत्य कुरा छ। मुख्यतः यसलाई अहिले हामीले आरोप प्रत्यारोप गर्ने अथवा चाहिँ यसले गर्न सकेन उसले गर्न सकेन भन्ने बेला पनि छैन। यो सबै सरकारका तह मात्रै होइन, सरकारका जुन तीन तहका सरकार छन् त्यो मात्रै होइन कि यो सर्वपक्षीय चाहिँ हातेमालो र एकता अहिलेको यो चाहिँ महामारीसँग सामना गर्नका लागि आवश्यक थियो, त्यो हुन सकिरहेको छैन। र तेस्रो भेरिएन्ट मात्रै कुरा होइन, यहाँ त पाँचौँ छैटौँ चरणसम्म कोरोना सङ्क्रमण जान्छ भनेर विज्ञहरूले अथवा विकसित मुलुकहरूले यसको चाहिँ अनुसन्धान गरेर भनिसकेको परिप्रेक्ष्यमा अब पनि हामीले लापरवाही बर्त्नु हुँदैन। यो एक वर्षको अवधिमा हामीले धेरै स्वास्थ्यका पूर्वाधारहरूलाई बढाइसक्नु पर्थ्यो, सरकारी तौरमा पनि बढाउनु पर्थ्यो, निजी क्षेत्रलाई पनि विश्वासमा लिएर उनीहरूलाई पनि काम लगाउन सक्नु पर्थ्यो, त्यो हुन सकेन। त्यसका कारणले अहिले यो ठुलो क्षति चाहिँ हामीले जोड्न परेको छ। अब यसबाट सिकेर अब आउने महामारीको तयारीका लागि सङ्घीय र प्रदेश सरकारले गर्नुपर्ने काम, स्थानीय सरकारले गर्नुपर्ने कामको चाहिने यकिन गरेर बाँडफाँड गरेर तिनै तहका सरकारका बिचमा संवाद, छलफल र समन्वय भएर अगाडि बढ्यो भने यो महामारीको सामना गर्न हामी सहजै सक्छौँ जस्तो लाग्छ। अहिलेको परिस्थितिमा पनि कन्ट्रोलमा आइसकेको अवस्था छ। त्यस कारणले दुईटा तिनवटा कुरा, एउटा कुरा त चाहिँ अस्पतालको पूर्वाधारको चाहिँ विकास गरेर यसलाई आवश्यक पर्ने अक्सिजन अनि आइसियु र चाहिँ भेन्टिलेटरको चाहिँ उपलब्धतालाई सुनिश्चित गर्न सक्नु पर्यो। र सँगसँगै अब अहिले त विश्वभरि नै आक्रान्त छ, छिमेकी मुलुक भारतमा झन् बढी बेहाल छ। त्यस कारणले चाहिँ खोपको उपलब्धता हुन सकेको छैन। छिटोभन्दा छिटो अब यो अस्पतालको पूर्वाधारहरू बनाउने सँगसँगै छिटोभन्दा छिटो चाहिँ खोप ल्याउने व्यवस्था, खोपको सुनिश्चितता गर्न सरकार चाहिँ लाग्नुपर्छ। त्यसमा सङ्घीय सरकार र प्रदेश सरकार।
अब यसको लागि नि जस्तो मेयर साहब, खोपको लागि कतिपय स्थानीय सरकारहरूले आफूले पनि पहल गरेको देखिएको छ, कतिपय रुपन्देहीकै स्थानीय तहहरूले पनि त्यो पहल गरेका छन्। यद्यपि सरकारबाटै यहाँहरूले प्राप्त गर्ने होला, त्यसको लागि चाहिँ आफ्नो नगर क्षेत्रभित्रका नागरिकहरूलाई खोप दिलाउनुको निम्ति स्थानीय सरकारले प्रदेश या सङ्घीय सरकारलाई मात्रै कुर्नुपर्छ अथवा यहाँहरूले छुट्टै खालको पहल पनि कदमी पनि केही गर्नुहुन्छ?
होइन, यसबाट म स्पष्ट पार्न चाहन्छु। अहिले थुप्रै सामाजिक सञ्जालहरूमा, छापा मिडियाहरूमा आएको छ, फलानु स्थानीय तह यस्तो निर्णय गर्यो, फलानु स्थानीय तहले सरकारलाई लेख्यो, पत्र लेख्यो भन्ने कुरा आएको छ। देवदह नगरपालिका पनि चुप लागेर बसेको छैन। देवदह नगरपालिकाले हाम्रा जस्तै अहिले 2631 जना 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूले पहिलो चरण खोप लाएर बस्नुभएको छ। उहाँहरूलाई दोस्रो चरण खोप कसरी ल्याउन सकिन्छ भन्ने तर्फ पनि अग्रसर रहेको छ भने 10देखि 19 वर्षसम्मका 13,100 र 19 वर्षदेखि 65 वर्षसम्मका 39,600 जना हामीसँग हुनुहुन्छ भन्ने रेकर्ड हामीहरूले अहिले चाहिँ अपडेट गरिरहेका छौँ। त्यो अलिकति तलमाथि पनि पर्न सक्छ र यतिजना चाहिँ नगरवासीहरूलाई कसरी खोप उपलब्ध गराउन सकिन्छ? हामीले आर्थिक बजेट अभावका कारणले होइन, ल्याउने विधि प्रक्रियाका कारणले चाहिँ हामी अलमलमा छौँ। फेरि हामीले निर्णय गर्दा बित्तिकै पनि पाइने स्थिति हुने कि होइन। अहिले पनि सङ्घीय सरकारले 3वटा निजी क्षेत्रलाई चाहिने खोप ल्याउन सक्ने गरी अनुमति दिएको कुरा पनि अहिले भर्खरै हामीहरूले थाहा पाएका छौँ। अब उनीहरू पनि प्रयासरत छन् र उनीहरूसँग पनि हामीहरू कन्सल्ट संवाद छलफल गरेका छौँ।
भनेको यदि त्यो जसरी ल्याउन सम्भव हुन्छ त्यो ल्याउनको लागि देवदह नगरपालिका तयार छ भन्ने कुरा हामीले बुझ्दा भयो।
यदि तयार छ, यो बिल्कुलै तयार छ। यसबारेमा हामी संवाद छलफल मात्रै गरेका छैनौँ कि ल्याउनका लागि स्रोतको व्यवस्थापन कसरी गर्ने, कुन कुन उमेर समूहलाई चाहिँ कसरी चाहिँ हामीले पहिलो प्राथमिकतामा राख्ने र उहाँहरूलाई ल्याइसकेका खोपहरू ल्याएर मात्रै भएन त्यसको भण्डारण गर्ने, त्यसको सही तरिकाले वितरण गर्ने प्रणाली कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा हामीहरू औपचारिक अनौपचारिक रूपमा छलफल गरेका छौँ। र यसतर्फ देवदह नगरपालिका अत्यन्त
अब नगर प्रमुखज्यू, तपाईँलाई स्थानीय तहहरू यो तपाईँसँग मात्रै सम्बन्धित छैन, स्थानीय तहहरूले चाहिँ यो कन्ट्याक्ट ट्रेसिङमा परीक्षणको दायरालाई चाहिँ जति मात्रामा बढाउनु पर्ने हो त्यतातर्फ ध्यान पुगेन, बरु आइसोलेसन बनाउने, अस्पताल निर्माणमा ध्यान दिने, जहाँ जनशक्ति छैन त्यस्तो कामहरू गर्ने, तर जे गर्नुपर्ने हो त्यो गरेनन् भन्ने खालको गुनासोहरू पनि सुनिन्छ। त्यो कन्ट्याक्ट ट्रेसिङको रिपोर्ट स्थानीय तहले जुन PCR test गर्छ त्यसको रिपोर्टै ढिलो आउने यो समस्या देखियो, यसप्रति गुनासो नागरिकहरूको छ, के भन्नुहुन्छ?
एकदम सही कुरा हो, यसलाई हामीले स्वीकार्नुपर्छ। मुख्यतः कन्ट्याक्ट ट्रेसिङ गर्नका लागि हामी आनाकानी गरेका छैनौँ। मुख्य समस्या हामीलाई कहाँ परेको भने राज्यकै एउटा अङ्गलाई विश्वास गर्दाखेरि स्थानीय तह आलोचनाको पात्र बनेको छ। अब घर घरमा, दैलो दैलोमा, गल्ली गल्लीमा भेटिने भनेकै स्थानीय सरकार हो। स्थानीय सरकारलाई जति दबाब र जति प्रेसर, जति चाहिने लान्छना अहिले लागेको छ त्यो अरू कसैलाई लागेको पनि छैन। र हामीले गरेका के थियौँ भने देवदह नगरपालिकाले कन्ट्याक्ट ट्रेसिङलाई मात्रै होइन, हामी चाहिँ टोल टोलमा जाने, हामी वार्ड वार्डमा जाने अथवा चाहिँ दुईटा वार्डलाई पाएक पर्ने गरी जाने र चाहिँ स्वाब सङ्कलन गर्ने, जो घरमा हुनुहुन्छ अत्यन्तै जटिलता सिर्जना भइसकेपछि मात्रै हाम्रो सम्पर्कमा आउने र उहाँहरूलाई चाहिँ स्वास्थ्य उपचारमा आवश्यक सहयोग गर्न नसकेर अमूल्य जीवन गुमाउनु पर्ने स्थिति जुन थियो, त्यस कारणले हामीले घर घरमा टोल टोलमा गएर चाहिँ स्वाब परीक्षण गरौँ र यसको नतिजा डे टु डे दिउँ भनेर हामीले राष्ट्रिय गाउँबालीमा रहेको चाहिँ प्रदेशको चाहिँ यो परीक्षणशालामा हामीले स्याम्पलहरू पठाउने गरेका थियौँ। प्रदेशभरिका स्याम्पलहरू त्यहाँ थुप्रिँदाखेरि काम हुन नसकेको अवस्था चाहिँ जगजाहेर भयो। त्यसपछि चाहिँ फेरि हामीले प्रदेशलाई दबाब सिर्जना गऱ्यौँ। अहिले क्षमताको विस्तार भएको छ। यो खास गरी परीक्षणशालाको चाहिँ क्षमता विस्तार योभन्दा धेरै अगाडि गरिसक्नु पर्थ्यो। पाल्पामा परीक्षण गर्ने चाहिँ मेसिन छ, वर्षौँ एक वर्ष भइसक्यो आएको, त्यो थन्केर बसेको अवस्था छ। जहाँ चाहिँ जुन जुन तहका सरकारले जसरी काम गर्नु पर्थ्यो त्यो हुन नसकेका कारणले अहिले सबै आलोचनाको चाहिँ एउटा पात्र बनेको छ स्थानीय सरकार। तर पनि हामी उत्साहित छौँ, निरुत्साहित छैनौँ। काम गर्नेतर्फ चाहिँ इमान्दारी
भनेको तपाईँको भनाइ अनुसार चाहिँ प्रदेश या सङ्घीय सरकारहरूसँग यहाँहरूको समन्वय राम्रो हुन सकेन, प्रदेश र सङ्घीय सरकारका कारणले हामी आलोचित हुनु पर्यो भन्ने हो। प्रदेश र सङ्घीय सरकारलाई दोष दिएर तपाईँहरू उम्कन त पाउनुहुन्न फेरि।
हामी बिल्कुल उम्केका छैनौँ। यो हामीले स्थानीय तह मिलेर स्वाब परीक्षण गर्ने एउटा ल्याब खोल्ने सन्दर्भमा पनि हामीहरू चाहिँ योभन्दा पहिला चरणबद्ध तरिकाले छलफल गरेका थियौँ। तर त्यो सबै स्थानीय तहले स्वाब परीक्षण गर्दाखेरि भोलिका दिनमा यो सही तरिकाले सञ्चालन हुन सक्दैन। त्यस कारणले प्रदेशको चाहिँ प्रयोगशालालाई नै क्षमता विस्तार गर्न बरु के सहयोग गर्न सकिन्छ भन्नेतर्फ पनि स्थानीय तहले कुरा गरेका हुन्। यस सन्दर्भमा हामी सबैलाई थाहा भएको कुरा छ, एक वर्ष अगाडिबाट गाउँपालिकामा प्रयोगशाला छ, तर चाहिँ बिचमा जब कोरोना सङ्क्रमणको अलिकति प्रभाव कम भयो त्यसपछि सबैले चाहिँ त्यसतर्फ ध्यान नदिएको जस्तो अहिले देखिन्छ र अहिले आएर लगभग दैनिक 500वटा स्याम्पल परीक्षण गर्न मिल्ने गरी विस्तार भइसकेको छ। तर अब आउने दिनलाई जुन तेस्रो भाइरेन्ट, चौथो, पाँचौँ भाइरेन्ट र छैटौँ भाइरेन्टसम्म कुरा गरेका छौँ, अब हामी सुधार हुँदैन। योजनाबद्ध तरिकाले स्थानीय तहले गर्नुपर्ने के के छ त्यसतर्फ चाहिँ सङ्घीय सरकारले पनि निर्देशित गर्न जरुरी छ, प्रदेश सरकारले पनि निर्देशित गर्न जरुरी छ। हामी सबैले चाहिँ एकद्वार प्रणालीबाट काम गरेनौँ भने पनि सही नतिजा आउन सक्दैन। हाम्रो भनाइ त्यहाँनिर हो। नभए स्थानीय सरकारले नै आफ्ना नागरिकहरूको चाहिँ यो महामारीबाट चाहिँ जीवन बचाउन आफै योजना बनाएर काम गरोस्। त्यसतर्फ सङ्घीय सरकार र प्रदेश सरकारको कुनै सङ्कुचन रहँदैन, कुनै अङ्कुश रहँदैन, चाहे त्यो खोप ल्याउने सन्दर्भमा होस्, चाहे अन्य पूर्वाधार बनाएर नगरवासीको सुरक्षा गर्ने सन्दर्भमा भनेर भन्न सक्नु पर्यो। होइन भने सङ्घीय सरकार र प्रदेश सरकारले पनि स्थानीय सरकारसँग हातेमालो र समन्वय गरेर, संवाद गरेर, छलफल गरेर निश्चित एउटा योजना बनाएर एकद्वार प्रणालीद्वारा जुन जुन कामको जिम्मेवारी दिइएको छ त्यो काम सही तरिकाले हुन सकेन भने भोलि त्यसको जवाफदेहिता त्यही सरकारले लिने गरी काम अगाडि बढाउनुपर्छ। हाम्रो चाहिँ त्यो भनाइरहेको छ।
अब कोरोनाका कारणले हरेक क्षेत्र प्रभावित बनेको छ, खास गरेर स्थानीय सरकारहरूले अब चाहिँ अर्को आर्थिक वर्षको बजेट पनि बनाउनुपर्छ। यहाँहरूले चाहिँ बजेट कार्यान्वयन गर्ने यो जुन चाहिँ विकास निर्माणका लागि जुन छुट्टिएको बजेट थियो त्यो कार्यान्वयन हुने बेलामा निषेधाज्ञा भयो, काम हुन सकेन होला। कति प्रभाव परेको छ विकास निर्माणको काममा यहाँहरूको?
विकास निर्माणमा त अत्यन्तै ठुलो प्रभाव हामीले जोड्नु पर्यो। लगभग अब एक वर्ष, खास गरी गएको चैत्रदेखि यो चैत्रसम्म एक वर्ष नागेर 2 महिना आएको भए पनि आर्थिक वर्षका हिसाब किताबले दुईटा आर्थिक वर्षलाई पूर्ण रूपमा चाहिँ कोरोना सङ्क्रमणले विकास निर्माणका खालि पूर्वाधार विकास मात्रै होइन, आर्थिक, सामाजिक, भौतिक सबै विकासलाई चाहिँ प्रभावमा पारेको छ। तर गत वर्ष गर्न सकेका कामहरूलाई हामीहरू यो वर्ष समयमा सम्पन्न गर्ने र यो वर्षका योजनाहरू पनि सही तरिकाले सम्पन्न होस् भनेर चाहिँ नगरपालिका अत्यन्तै सक्रियताका साथ अगाडि बढेको थियो। र गत वर्ष पनि हामीले बनाएका महत्त्वपूर्ण योजनाहरूलाई कटौती गरेर ठुलो धनराशि कोरोना सङ्क्रमणको महामारीबाट नगरवासीलाई बचाउन, दैनिक ज्यालादारी मजदुरी गरेर खाने वर्ग समुदायलाई तत्काल राहत दिनका लागि खर्च गरेका थियौँ भने यो वर्ष पनि हामीहरूले चाहिँ थुप्रै चाहिँ योजनाहरू कटौती गरेर फेरि चाहिँ यो महामारीबाट नगरवासीलाई मुक्त गराउन अथवा बचाउनका निमित्त जीवधनको सुरक्षाको निमित्त काम गरेको परिस्थिति छ। र यो वर्ष पनि महत्त्वपूर्ण योजनाहरू जुन अगाडि बढेका छन् ती सम्पन्न हुने परिस्थितिमा छैनन्, तर पनि हामीले बनाएका योजनाहरूलाई बहुवर्षीय रूपमा अथवा चाहिँ अर्को वर्ष स्थानान्तरण गरेर पनि अगाडि बढाउनु छ। तर त्योभन्दा पहिला नगरवासीहरूको चाहिँ स्वास्थ्य सुरक्षा चाहिँ महत्त्वपूर्ण कुरा हो, उहाँहरूको जीवनको रक्षा महत्त्वपूर्ण कुरा हो, त्यसलाई महत्त्व दिएर नगरपालिका अगाडि बढेको छ। र आउने आर्थिक वर्षका लागि बनाउनु पर्ने योजनाहरूका बारेमा यो कोरोना सङ्क्रमणका कारणले गर्दाखेरि खासै योजना अहिलेसम्म बनाउन सकिएको छैन। अब आन्तरिक राजस्वको आकलन गर्ने सकिएको छैन, चाहिँ माथिबाट आएका चाहिँ जुन बजेटका सिलिङहरू छन् तिनलाई कसरी खर्च गर्ने भन्ने सन्दर्भमा पनि अझै घनीभूत छलफल चाहिँ हुन सकेको छैन।
अब हामी कुराकानीको अन्त्यमा पनि छौँ। जस्तो स्थानीय सरकारहरूले समन्वय गर्ने, यहाँहरूले गर्नुपर्ने काम त आफ्नो ठाउँबाट गरिरहनु भएको होला, तर देवदह नगरपालिकामै रहेको देवदह मेडिकल कलेज जुन छ त्यो स्थानीय सरकार मातहत हुने कुरा त भएन, तर कोभिडका बिरामीहरू छटपटाइरहेको बेलामा त्यो हस्पिटलमा बिरामी उपचार गर्न पाएनन्, यद्यपि पछिल्लो समयमा त पाए। अब त्यसमा चाहिँ यहाँहरूको स्थानीय सरकारले त्यहाँ भएका निजी क्षेत्रका अस्पतालहरूको परिचालन व्यवस्थापनमा चाहिँ यहाँहरूले कस्तो खालको भूमिका निर्वाह गर्नुहुन्छ अब आगामी दिनमा?
खास गरी देवदह मेडिकल कलेजको बारेमा सबै नगरवासीहरू अवगत हुनुहुन्छ र यहाँहरूलाई पनि जानकारी नै छ। र चाहिँ देवदहको आइसोलेसन हिजोको दिनमा अथवा अहिले हामीले अस्थायी कोभिड अस्पताल सञ्चालन गर्ने सन्दर्भमा उहाँहरूसँग चाहिँ केही प्राविधिक सहयोगहरू हामीले प्राप्त गरेका छौँ। तर देवदह मेडिकल कलेजले नै कोभिड अस्पताल सञ्चालन गरेन भन्ने सन्दर्भमा जुन जनगुनासो थियो र त्यो आवश्यक पनि थियो र त्यसका लागि सञ्चालन गर्नको लागि हामीहरूले पटक पटक चाहिँ अस्पताल प्रशासनसँग कुरा गऱ्यौँ, त्यहाँ कार्यरत रहनुभएका स्वास्थ्यकर्मी साथीहरूलाई पनि हामीले कुरा गऱ्यौँ, डाक्टर साहबहरूलाई कुरा गऱ्यौँ र अहिले प्रदेशका चाहिँ स्वास्थ्य मन्त्रीज्यूले पनि 2-3 पटक आएर त्यसलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा तपाईँहरू लाग्नुहोस् र प्रदेश सरकारको तर्फबाट आवश्यक सहयोग र साथ रहन्छ भन्ने किसिमले उहाँले पनि कुरा गर्नुभयो। त्यसपछि हाम्रो निरन्तर प्रयासले चाहिँ कोभिड अस्पताल सञ्चालन चाहिँ गऱ्यौँ, तर कोभिड अस्पताल सञ्चालन गर्नका लागि आवश्यक पर्ने सेटअप जुन थियो त्यो पुरा थिएन र त्यो एकतिर चाहिँ त्यो पूर्वाधार पनि पुरा गर्ने र अर्कोतिर काम पनि अगाडि बढाउँदै लैजाने तरिकाले चाहिँ अहिले देवदह मेडिकल कलेजले पनि कोभिड अस्पतालको रूपमा सञ्चालन गरेको छ र अहिले कोभिडबाट सङ्क्रमित हुनुभएका नगरका मात्रै होइन बाहिरका पनि बिमारीहरू त्यसको उपचार गराइरहनु भएको छ भने अब नन कोभिडलाई सञ्चालन गर्ने
भनेको अब चाहिँ त्यो देवदह मेडिकल कलेजमा उपचार सेवा प्राप्त गर्ने भए आम नागरिकहरूले
होइन गरिरहनु भएको छ। र अहिले पनि चाहिँ उहाँ कोरोनाबाट सङ्क्रमित हुनुभएका व्यक्तिहरू उपचारमा चाहिँ रहनुभएको छ, डाक्टरहरूले काम गर्नुभएको छ र मेडिकल कलेजले अब क्षमता विस्तार गरेर अगाडि बढ्ने भनेर योजना पनि बनाइरहेको छ। यो हाम्रो लागि चाहिँ हो।
अब जनताहरूलाई चाहिँ यो गत वर्ष चाहिँ स्थानीय सरकारहरूले राहत वितरणलाई पनि निकै प्रभावकारी ढङ्गले अघि बढाएका थिए सुरुवातदेखि नै। अब यो वर्ष चाहिँ त्यो स्थिति कुनै पनि स्थानीय तहले गरेको देखिँदैन। तपाईँहरूको चाहिँ तयारी के छ?
अनि यो सन्दर्भमा खास गरी गत वर्ष यहाँलाई म स्मरण गराउन चाहन्छु, गत वर्षको पहिलो जुन लकडाउन भनिएको थियो, अब निषेधाज्ञा भन्दा पनि लकडाउनकै कुरा थियो। लकडाउनमा हामीले यहाँ भएका उद्योग धन्दा, कल कारखाना, दैनिक दैनिक ज्यालादारी मजदुरी गरेर खाने वर्ग समुदायलाई टोटललाई हामीले लक गरेका थियौँ। कसैलाई पनि घरबाट बाहिर ननिस्कनका लागि अनुरोध गरेका थियौँ र त्यो पूर्ण रूपमा पालना भएको थियो। देशभरि चाहिँ सन्नाटा जस्तो छाएको थियो। त्यस कारणले प्रभावमा पर्नुभएकाहरूलाई हामीले तत्काल राहतको व्यवस्था मिलायौँ। तर यो वर्ष जुन निषेधाज्ञा जारी भएको छ, यसले चाहिँ गौरवका योजनादेखि लिएर सानातिना निर्माणका कामहरू पनि स्वस्थ मापदण्डको चाहिँ पूर्ण पालना हुने गरी, त्यसको सुनिश्चितता हुने गरी अथवा चाहिँ सङ्क्रमण नफैलिने गरी चाहिँ कामहरू अगाडि बढेका छन्, जसले गर्दाखेरि तल्लो वर्ग समुदायमा मेहनत गर्ने, दैनिक ज्यालादारी गरेर खाने वर्ग समुदाय धेरै ठुलो प्रभाव छैन भन्ने हाम्रो आकलन हो। र सँगसँगै के पनि हेरेका छौँ भने साना साना ठेलाहरूमा चाहिँ पसलहरू गर्ने अथवा साना चाहिँ व्यवसाय पेसाहरू गरेर खानेदेखि लिएर ठुला ठुला पेसा व्यवसायी र चाहिँ कृषकहरू पनि यसको मारमा परेका छन्। र अहिले तत्काल चुलो नजल्नेका लागि त्यस्तो किसिमको सूचना हाम्रो वार्ड टोलको आयो भने
भनेको आम नागरिकहरूलाई चाहिँ भोकको समस्या त्यति धेरै रहँदैन भन्ने हो यहाँहरूको भनाइ।
हजुर त्यो छ होइन, यसको प्रभावमा अहिलेको त्यो देखिएको छ। र ती कुराहरूमा सबभन्दा पहिले अहिले नगरवासीहरूले पनि हाम्रो चुला जलेन, हामीले खाना पाएनौँ, हामी भोकमरीले मऱ्यौँ भन्दा भन्दा पनि स्वस्थ सुरक्षाका लागि नगरपालिकाले काम गरोस् भन्ने ध्येयका साथ नगरवासीहरूले पनि साथ सहयोग गर्नुभएको छ। तर पनि कसैको चुलो नजल्ने अवस्था छ भने नगरपालिकाले त्यो चुलो बाल्ने दायित्व निर्वाह गर्छ भनेर हामीले प्रत्येक वार्डमा हामी त्यहाँ निर्वाचित जनप्रतिनिधिहरू चाहिँ नियमन गरेका छौँ, अनुगमन गरेका छौँ।
हस् हस्, यहाँले यो समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ। यो चाहिँ हाम्रो राज्य टेलिभिजन र चाहिँ तपाईँ विनोद परियारजीलाई पनि धन्यवाद दिन चाहन्छु। र म अन्तिममा एक कुरा के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण नगरवासीहरूमा नगरपालिकाले जुन काम अगाडि बढाएको छ त्यसमा विगतमा जस्तै अहिले पनि नगरमा रहनुभएका राजनीतिक दल, सामाजिक सङ्घ संस्था, युवा क्लबहरू, यहाँ भएका सबैले नागरिक समाजले पनि अब बलियो साथ र सहयोग नगरपालिकालाई दिएको छ। र नगरपालिकाले नगरवासीहरूको चाहिँ स्वस्थ सुरक्षाका लागि, यहाँहरूको चाहिँ अमूल्य जीवन रक्षाका लागि दिनरात चाहिँ नभनिकन समग्र चाहिँ निर्वाचित जनप्रतिनिधिले काम गर्नुभएको छ, काम गर्दै आउनुभएको छ। र अहिले पनि हाम्रा केही समस्या पऱ्यो भने तुरुन्तै सम्पर्क गर्ने हाम्रो स्वास्थ्य शाखामा निर्वाचित जनप्रतिनिधिहरूलाई आफ्ना टोल विकास संस्थाहरूमा जानकारी गराउनु हुन र आफ्नो भएको बिमारी, आफ्ना स्वास्थ्य समस्याहरू लुकाएर नराख्न हुनका लागि चाहिँ आग्रह गर्न चाहन्छु र यहाँलाई फेरि धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद छ। हामीले कुराकानी गऱ्यौँ रुपन्देहीको देवदह नगरपालिकाका नगर प्रमुख हिरा बहादुर केसी। उहाँसँग हामीले स्थानीय तहले कोरोना नियन्त्रणमा कसरी काम गरिराखेको छ भन्ने सवालमा कुराकानी गऱ्यौँ। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ।